स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला।
डर वा त्रासलाई देख्न सकिँदैन, यसलाई केवल महसुस गर्न सकिन्छ। डर एउटा अनुभूति हो जसलाई कुनै पनि व्यक्तिले कुनै पनि समयमा अनुभव गर्न सक्छ। यस्तो होइन कि डरलाई जित्नै सकिँदैन। एउटा पुरानो भनाइ छ नि, आफ्नो डरलाई जितेर मात्र व्यक्ति सफल बन्छ। तर यहाँ हामी तपाईँहरूसँग डरबारे छलफल गर्ने छैनौँ, बरु तपाईँहरूलाई डरसँग सामना गराउँदैछौँ। आज म तपाईँहरूलाई एउटा यस्तो घरबारे जानकारी दिँदैछु जसलाई केवल हेर्दा मात्र पनि तपाईँहरू डरले थरथर काप्नुहुनेछ। मेरो नाम जीवन तामु, मेरो घर भने सोलुखुम्बु हो। म कामको सिलसिलामा एउटा रिसर्च गर्न गएको बेला मैले देखेको र त्यस ठाउँका स्थानीयहरूबाट सुनेको घटना मैले आज तपाईँहरूलाई यो कथा सुनाउँदैछु। अछाम जिल्लाको रानीवन भन्ने ठाउँको एउटा घर, जहाँ घाम अस्ताएपछि सुरु हुन्छ आत्मा भूत प्रेतको आतङ्क। हो, 21औं शताब्दीमा यस्ता कुराहरू तपाईँहरूलाई काल्पनिक लाग्न सक्छन्, तर यो सत्य हो। अछाम जिल्लाको घना बस्तीबाट केही पर मानिसहरूको भिडभाड बीच एउटा यस्तो ठाउँ, एउटा यस्तो घर जुन एकदम नै सुनसान तर एकदम नै विशाल घर जसमा कसैको पनि बास छैन। त्यस्तो ठाउँमा त्यो सुनसान घरले पक्कै पनि सबैको ध्यान आकर्षित गर्ने गर्छ। आसपासका मानिसहरूको भनाइ मान्ने हो भने यो घर उजाडिएको छ र यसमा भूत प्रेत आत्माहरूको बसोबास छ। यदि तपाईँहरू यो घरलाई ध्यानपूर्वक हेर्नुहुन्छ भने पाउनुहुनेछ कि अहिले यो विशाल घर भग्नावशेषमा परिवर्तन भइसकेको छ, जसको वरपर घना रुखहरू, बिरुवाहरू अनि झाडीहरू र साना जीवजन्तुहरूले आफ्नो वासस्थान बनाइसकेका छन्। यस घरको आँगनमा एउटा पुरानो कार देखिन्छ जुन यो घरभन्दा पनि डरलाग्दो देखिन्छ। भनिन्छ यस घरकी घरधनी उहाँको आत्मा आज पनि त्यस कारभित्र नै बास गर्छिन्। यस हन्टेड हाउसको छेउमा बस्ने मानिसहरूको भनाइअनुसार यस घरमा शान्ति र सञ्जीवनी नाम गरेकी दुई प्रभावशाली र गाउँकै केही धनी महिलाहरू बस्थिन्। साथै यो पनि भनिन्छ कि यो घर गाउँको केन्द्र र महत्त्वपूर्ण स्थानमा भएकोले भूमि माफियाहरूको नजर यसमा परिरहेको थियो। ती माफियाहरूले शान्ति र सञ्जीवनीलाई त्यो घर बेच्न मनाउनको लागि अनेकौँ प्रयास गरे, तर उनीहरूले बेचिनन्। अन्ततः विक्रम सम्वत 2050 सालतिर ती भूमाफियाहरूले शान्तिको हत्या गरेर उनकी बहिनी सञ्जीवनीलाई पनि कतै गायब पारे। रोचक कुरा के छ भने जब जब भूमाफियाहरूले यो घर बेच्न प्रयास गरे, खरिददारहरूले विभिन्न समस्याको सामना गर्नुपर्यो। यो पनि भनिन्छ कि 2050 सालपछि त्यो घर खाली छ र त्यहाँबाट यात्रा गर्नेहरूले प्राय रातको समयमा अनौठो घटनाहरू महसुस गरेका छन्। जसरी मैले माथि उल्लेख गरेँ, यो घरमा एउटा पुरानो कार पनि छ। जब तपाईँ यो घरलाई ध्यानपूर्वक हेर्नुहुन्छ तब त्यो निकै नै आकर्षक भिन्टेज कारले पक्कै पनि तपाईँको ध्यान तान्नेछ। मलाई पनि त्यस्तै केही महसुस भएको थियो। यो घर र कारलाई हेर्दा तपाईँहरूलाई यस्तो लाग्छ मानौ तपाईँ कुनै पुरानो राजा महाराजाको घर र गाडी हेर्दै हुनुहुन्छ, जहाँ घर र कारले तपाईँलाई एकदमै आकर्षित गरिरहेको हुन्छ। तपाईँ आफू नचाहेर पनि त्यस घरप्रति आकर्षित हुनुहुनेछ। तपाईँ त्यही वातावरणमा मस्त भए झैँ अनुभव हुनेछ। मलाई नि त्यस्तै अनुभव भएको थियो। शान्तिका छिमेकीहरूको भनाइ अनुसार शान्तिलाई आफ्नो गाडीसँग धेरै माया थियो। अझै पनि प्राय रातमा यो गाडी आफै स्टार्ट भएको र ढोकाहरू पनि बन्द हुँदै गरेको आवाज सुन्न सकिन्छ। मैले पनि त्यस घरमा एक दिन बिताउने निर्णय गरेँ, तर गाउँलेहरूको सल्लाह अनुसार मैले त्यही घर नजिकै एउटा टेन्ट हाउस बनाएर एक पुरा दिन पुरा रात त्यस घरमा नजर राख्ने विचार गरेँ। गाउँलेहरूले त्यस घरमै नबस्नु भनेको कारणले मैले छेउमै नजिकै टेन्ट बनाएर त्यस घरमा हेर्ने विचार गरेको थिएँ। मलाई खासै त्यस्तो केही अनुभव भएन। त्यसपछि भने म त्यस घरभित्र जाने सोच बनाएँ र राति सबै गाउँलेहरू सुतिसकेपछि त्यहाँ प्रवेश गरेँ। त्यताको माहौल एकदम नै भिन्न थियो। एउटा डरलाग्दो भाव मनमा आफै उत्पन्न हुँदै थियो। त्यस घरमा कोही रोएको आवाज आइरहेको थियो। बेला बेलामा चिच्याएको आवाज पनि सुनिँदै थियो। कोही केटी मान्छे रोइरहेको, केटी मान्छे चिच्याइरहेको जस्तो आवाज मैले बेला बेलामा सुनिरहेको थिएँ। तर मैले सबैतिर हेर्दा कहीँ कतै कोही देखिनँ। केही बेरपछि अचानक बाहिर रहेको कारबाट केही आवाज आयो। ढोका खोलेको जस्तो आवाज मैले सुने। केही बेरमै गाडी चलेको आवाज पनि सुने। जब म दौडिएर बाहिर गएँ त्यहाँ कोही थिएन। केही पर कुनै छाया जस्तो घरको पर्खालबाट आरपार भएको जस्तो मैले देखेँ। त्यो दृश्य देखिसकेपछि अब भने मेरो हालत खराब भयो। अचानक म आत्तिन थालेँ। पुरै जिउ पसिना पसिना भयो। म त्यस घरबाट भागेर गाउँतिर पुगेँ। त्यसपछि म त्यो गाउँमा बस्न सकिनँ। केही दिनपछि म त्यस गाउँ छोडेर आफ्नो घरतिर फर्केँ। अहिले पनि बेला बेलामा त्यस घटनाबारे त्यहाँका मान्छेहरूले सुनाउने गर्छन्। यदि यो कथा सुनिसकेपछि तपाईँहरूको मनमा पनि यो घर हेर्ने चाहना उत्पन्न भएको छ भने र यो घरको रहस्यको बारे बुझ्न मन लागेको छ भने अछामको त्यो भित्री सुनसान गाउँको रानीवन भन्ने ठाउँमा जानुहोस्। त्यहाँका बुढापाकाले अहिले पनि त्यस घटनाबारे तपाईँहरूलाई जानकारी गराउन सक्नेछ। कसैलाई सोध्नुहोस्, उनीहरू सहजै यो घरको ठेगाना बताइदिनेछ र तपाईँले त्यो घरको रहस्यबारे जानकारी त्यहीँबाट पाउन सक्नुहुनेछ।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला।